मुकुल ढकालले टीकाराम यात्रीसँगको हिजोको अन्तर्वार्ताको क्रममा रवि लामिछाने र स्वर्णिम वाग्लेलाई जस्तो खालको सङ्गीन आरोप लगाएका छन्, जुन आक्षेप लगाएका छन्, यदि त्यो साँचो हो भने त्यो त देशद्रोहको पनि पराकाष्ठा हो। त्यसकारण मुकुल ढकालले यदि उनले लगाएको उक्त आरोप साँचो हो भनेर प्रमाणित गर्न सक्छन्, प्रमाण दिन सक्छन् भने रवि लामिछाने र स्वर्णिम वाग्लेलाई तत्कालै राज्य विरुद्धको अपराधको मुद्दा लगाएर जेलमा कोच्नुपर्छ। तर यदि मुकुल ढकालले आफूले लगाएका आरोप साँचा हुन् भनेर प्रमाणित गर्न सक्दैनन्, प्रमाण दिन सक्दैनन् भने यो फेरि चरित्र हत्याको पनि पराकाष्ठा हुन्छ। त्यसकारण यदि त्यस्तो भयो भने मुकुल ढकाललाई पनि तत्कालै जेलमा कोच्नुपर्छ। तर साथीहरू, उक्त अन्तर्वार्तालाई सुरुदेखि अन्तिमसम्म हेर्दाखेरि त्यहाँ मुकुल ढकालले आफ्नो राजनीतिक, कूटनीतिक र अन्तर्राष्ट्रिय मामिला सम्बन्धी चेतलाई उदाङ्गो बनाएको देखिन्छ, नाङ्गो बनाएको देखिन्छ। त्यहाँनिर उनले आफूलाई पार्टीले कारवाही गरिसकेपछि, महामन्त्री पदबाट किकआउट गरिसकेपछि त्यसको कुण्ठा पोख्नको लागि र भडास पोख्नको लागि मात्रै यस्ता खालका आधारहीन आरोप लगाएको जस्तो देखिन्छ। त्यसका केही आधारहरू म तपाईँहरूलाई भन्न चाहन्छु। सबैभन्दा पहिलो आधार अलिक कमेडी छ साथीहरू, तर यो तिथो यथार्थ पनि हो। त्यो के हो भने हेर्नुहोस् है त, मुकुल ढकालले रवि लामिछानेलाई त्यति ठुलो देशद्रोहको आरोप लगाइसक्दा पनि कान्तिपुरले अहिलेसम्म एउटा समाचार लेखेको छैन। भन्नुको मतलब मुकुल ढकालको उक्त आरोपलाई कान्तिपुरले पनि विश्वास गरेन। यदि त्यहाँ कुनै आधार र प्रमाण छ जस्तो लागेको भए कान्तिपुरले रवि लामिछानेलाई बाँकी राख्ने थियो अहिलेसम्म। हो, त्यसबाट पनि के प्रमाणित हुन्छ भने मुकुल ढकालले लगाएको उक्त आरोप आधारहीन छ भनेर। त्यसै गरी दोस्रो आधार के हो भने मुकुल ढकाल आफैले भनेका छन् कि रवि लामिछानेले म नेपालको प्रधानमन्त्री हुनको लागि भारतसँग जस्तो सुकै सम्झौता गर्न पनि तयार छु।
र उहाँले बारम्बार के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई म जे पनि बुझाउनको लागि, जे पनि गर्नको लागि तयार छु, मलाई प्रधानमन्त्री बनाउनको लागि भारतलाई बनाऊ भनेर उहाँले मलाई पठाउनु भयो।
यहाँ फेरि भारतसँग भनिएको छ है, भारतको कुनै व्यक्ति अथवा संस्थाको नाम लिइएको छैन। मुकुल ढकालले सिधै भारतसँग भन्नुको मतलब अब भारतको प्रधानमन्त्री नरेन्द्र मोदीसँग भने होला, नरेन्द्र मोदीसँग भेटेर रविलाई प्रधानमन्त्री बनाइदिनुहोस्, रविले जस्तो सुकै शर्त पनि पुरा गर्न तयार छ भनेर भनिदिनु पर्यो रे। यो कति साँचो कुरा होला। अब यदि रवि लामिछानेलाई साँच्चीकै देशको प्रधानमन्त्री बन्न मन लागेको भए पहिला नै काङ्ग्रेसले अफर दिएको भन्ने कुरा त सर्वविदितै थियो। रवि लामिछाने स्वयंले सदनमा गएर पनि भनेका थिए, उनी त यहीँ प्रधानमन्त्री बन्थे होला, किन यत्रो राष्ट्रघाती कदम उठाएर भारतको समर्थनमा प्रधानमन्त्री बन्नु पर्थ्यो र? त्यसकारण यो पनि आधारहीन हो भन्ने कुरा प्रमाणित हुन्छ। त्यसै गरी मुकुल ढकालले त्यहाँ अर्को के कुरा भनेका छन् भने रविले यस्तो भनिसकेपछि मलाई रविप्रति शङ्का लाग्यो, म राष्ट्रवादी भएको नाताले मैले त्यस्तो गर्न सकिनँ भनेर उनले भनेका छन्।
उहाँले त्यो भनिसकेपछि त्यसपछि मलाई शङ्का लाग्यो, आत्मसमर्पणवाद हो कि यो भन्ने कुराहरू मैले त्यसपछि त्यसलाई प्रतिप्रश्न मैले उहाँलाई गरिनँ।
यदि उनी राष्ट्रवादी देशभक्त थिए भने रवि लामिछानेले त्यसो भन्दै गर्दाखेरि त्यति बेला नै कुनै सबुत प्रमाणहरू एकट्ठा गरेर रेकर्ड गरेर हुन्थ्यो कि अथवा अडियो भिडियो के हुन्थ्यो खिचेर सार्वजनिक गरिदिएको भए त रवि त यति बेला जेलको कोठरीमा हुने थिए, पतन भइसकेका हुन्थे। किन नगरेको त? त्यति बेला किन सँगै मिलेर बसेको त? अनि जब पार्टीले महामन्त्री पदबाट किकआउट गर्छ अनि मात्रै सार्वजनिक किन गरेको त भनिसकेपछि यो पनि एउटा कुण्ठा र भडास बाहेक केही पनि होइन भनेर सजिलै भन्न सकिन्छ। त्यसै गरी मुकुल ढकालले स्वर्णिम वाग्लेलाई पनि अर्को राष्ट्रघाती सङ्गीन आरोप लगाएका छन्। उनले के भनेका छन् भने
त्यति बेला स्वर्णिम वाग्लेले मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई नेपाल देशलाई चाहिँ भारतको राज्य बनाइदिनको लागि या भुटान स्टेट बनाइदिनको लागि एग्रिमेन्ट गरिदिने र त्यो गरिसकेपछि यिनीहरूले मान्छन् भनेर भनिसकेपछि मलाई त्यति बेला झनक्क रिस उठ्यो।
उनले यहाँ भनेका छन्, स्वर्णिम वाग्लेले भने रवि लामिछानेलाई नेपालको प्रधानमन्त्री बनाउनको लागि यदि भारतलाई गएर नेपाललाई भारतको राज्य बनाउँछौँ अथवा भुटान राज्य जस्तो बनाउँछौँ भनेर प्रस्ताव राख्ने हो भने मात्रै भारतले रविलाई प्रधानमन्त्री बनाइदिन्छ, नत्र बनाइदिन्न, त्यही प्रस्ताव राखौँ भनेर भने भनेर उनले भनेका छन्। अब हेर्नुहोस् है, यहाँनिर मुकुल ढकाललाई भुटान भारतको राज्य होइन भन्नेसम्म पनि थाहा छैन। साथीहरू, भुटान भारतको राज्य होइन र थिएन। भुटान भारतद्वारा संरक्षित राज्य हो। संरक्षित राज्य अथवा प्रोटेक्टोरेट स्टेट भन्नुको मतलब भारतको राज्य भन्नु होइन। जस्तै सिक्किम भनेको भारतको राज्य हो, तर भुटान भारतद्वारा संरक्षित राज्य हो। संरक्षित राज्य बन्नको लागि जुन राज्यलाई जसको संरक्षण चाहिने त्यो राज्यलाई हामीले तपाईँको संरक्षण चाहन्छौँ, त्यसकारण हामीलाई संरक्षित राज्य बनाउनुहोस् भनेर सन्धि गर्छन्। भुटानले भारतसँग 1949मा सन्धि गरेर भारतको संरक्षित राज्य बनेको थियो। तर संरक्षित राज्य भन्नुको मतलब भुटानको सम्पूर्ण सार्वभौम सत्ता भारतमा निहित हुन्छ भन्ने होइन। भुटानसँग पनि सीमित सार्वभौम सत्ता छ, मात्र भुटानको परराष्ट्र नीति र सुरक्षा नीतिमा मात्रै भारतले हस्तक्षेप गर्न सक्छ। त्यो बाहेकको वाणिज्य नीति, अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू तीहरू चाहिँ स्वतन्त्र रूपमा आफ्नै सार्वभौम सत्ता प्रयोग गरेर भुटानले गर्न सक्छ। त्यो बाहेक भुटानलाई अन्तर्राष्ट्रिय कानुनले पनि आज आफ्नो विषय मानेको छ। त्यसै गरी भुटान संयुक्त राष्ट्रसङ्घको पनि सदस्य छ। त्यसकारण यहाँ सिक्किमीकरणको कुरा गरेको हो अथवा संरक्षित राज्यको कुरा गरेको त्यो प्रश्न भएन। स्वर्णिम वाग्ले के भन्न खोजेका हुन्? यदि सिक्किमीकरणको कुरा गरेको हो भने चाहिँ यहाँ जनमत सङ्ग्रह गर्नुपर्छ र धेरै नेपालीहरूले हामी भारतको बन्न चाहन्छौँ भने यो देशलाई सिक्किम जस्तो तरिकाले भारतमा विलय गराउने कुरा हुन्छ, या संरक्षित राज्य भुटानको कुरा गर्न खोजेको हो भने त्यसको लागि चाहिँ सन्धि गर्नुपर्ने हुन्छ। त्यो सन्धि गर्न हाम्रो संविधान बाधक छ। यदि संविधानलाई च्यातेरै सार्वभौमसत्ताको विरुद्धमै गएर सन्धि गर्ने हो भने पनि त्यसको लागि 2/3 चाहिन्छ। अब रासोपाको अहिले 21 सिट छ र एउटा स्वर्णिम वाग्ले भन्दैमा त्यो हुन्छ भन्ने पनि छैन। यस्तो असम्भव हुँदै नहुने कुरा न यता सिक्किमीकरण गर्न जनमत सङ्ग्रह गर्न सम्भव छ, न चाहिँ सन्धि गरेर एउटा संरक्षित राज्य बनाउन सम्भव छ। यस्तो असम्भव कुरा एउटा स्वर्णिम वाग्ले जस्तो बौद्धिक मान्छेले भने होलान्, यति बेकुफ होलान् भनेर मैले विश्वास गर्न सक्दिनँ। यदि त्यस्तो भन्ने हो भने जनताले स्वर्णिम वाग्लेलाई ढुङ्गाले कुटेर मार्छन्, त्यस्तो पनि गर्छ होला। तर साथीहरू, मैले यसो भन्दै गर्दा स्वर्णिम वाग्लेको नियतको मैले जिम्मा लिएको चाहिँ होइन। फेरि स्वर्णिम वाग्लेको नियत के छ मलाई थाहा छैन, तर उनी जतिको बौद्धिक मान्छेले यस्तो असम्भव र बेकुफ कुरा गर्दैनन् भन्ने मात्रै मेरो मान्यता हो। स्वर्णिम वाग्ले पहिला काङ्ग्रेसमा हुँदाखेरि एउटा एमसिसीको ड्राफ्टिङ गर्न उनले सहयोग गरेका थिए। हो, त्यति बेलादेखि नै उनी विवादित थिए। त्यसपछि जब सेनाको सङ्ख्या घटाउनुपर्छ भनेर उनले अभिव्यक्ति दिए, त्यसपछि पनि उनी विवादित भए र अहिले यो जुन भुटानी राज्य अथवा सिक्किमीकरणको कुरा गर्दाखेरि ती मिल्दाजुल्दा भए। नागरिकहरूले पहिलादेखि नै स्वर्णिम वाग्लेलाई शङ्का गरिरहेको ठाउँमा यो कुरा थपिदिँदाखेरि अलिक ठुलै भ्रम फिजाउन सकिन्छ कि स्वर्णिम वाग्लेलाई पनि पतन गर्न सकिन्छ कि भन्ने कुमनसायले उनले गरेको जस्तो देखिन्छ। यसमा बिना प्रमाण हामी नागरिकले विश्वास गर्नेवाला छैनौँ। त्यसकारण यहाँनिर मुकुल ढकालले आफूलाई पार्टीले कारवाही गरिसकेपछि त्यसको कुण्ठा मात्रै पोएको जस्तो देखिन्छ। हामी सबैजनालाई थाहा छ रासोपा पार्टीको स्थापना कालमा मुकुलको ठुलो योगदान थियो। त्यति बेला मुकुल र रवि मात्रै थिए, रविको भर मुकुललाई थियो, मुकुलको भर रविलाई थियो। त्यति बेला मुकुलले जे भन्छन् रविले त्यही गर्थे। त्यति बेला मुकुलले आफ्नो शक्तिको अभ्यास पनि गर्न पाएका थिए। तर पछि बिस्तारै पार्टीको विकास भयो, पार्टीका सदस्य सङ्ख्याहरू बढे, केन्द्रीय समितिहरू बढे। त्यसपछि मुकुलले जे भन्यो त्यो रविले मानेनन्, किनकि त्यहाँ केन्द्रीय समितिले हस्तक्षेप गर्ने भयो। अझ पछि स्वर्णिम वाग्ले, मनिष झा, सुमना श्रेष्ठ जस्ता बौद्धिक व्यक्तिहरू आइसकेपछि त अब मुकुलले जे भन्छन् त्यो हुने कुरै भएन। मुकुलले लेखेको विधान पनि त्यहाँ भएन, त्यसलाई संशोधन गर्नुपर्छ भनेका छन्। भनिसकेपछि त मुकुलले जे चाहन्छ रविले त्यही मानेनन्। अब त्यहाँ त केन्द्रीय समितिले निर्णय गर्ने भयो। यसबाट त मुकुललाई झनै रिस उठ्यो, शक्तिको अभ्यास गर्न पाएनन्। अझ अब निकट भविष्यमा नै महाधिवेशन हुँदैछ, त्यसमा त अब मुकुल ढकाललाई महामन्त्री बनाउनको लागि उनको पक्षमा कसैले भोट हालिदिन्छन् जस्तो पनि अस्तिको घटनाबाट देखिँदैन। यी विभिन्न कारणले आफू शक्तिहीन हुन पुग्छु कि भन्ने डरले उनले आफ्नो कुण्ठा साँधेर चाहिँ यस्ता खालका सङ्गीन आरोप लगाएको जस्तो प्रष्ट रूपमा देखिन्छ। त्यसकारण साथीहरू, यस्ता आधारहीन र प्रमाणहीन आरोपको पछि हामी लाग्नु हुँदैन र यस्ता कुराहरूको विश्वास पनि गर्नु हुँदैन। जय मातृभूमि।